हाम्रो लोकतन्त्र सुरक्षित छ कि छैन? हाम्रो न्याय सुरक्षित छ कि छैन? अदालत सुरक्षित छ कि छैन? हामी दावाका साथ के भन्छौँ भन्दा हामीले त मापकहरू मानकहरू हेर्ने हो र रूपन्देही 3 का मतदाताले के व्यक्त गर्दैछन् त भनेर भन्दा उहाँहरू चाहिँ के छ भने यो परिवर्तनलाई नेतृत्व गर्नका लागि व्यग्र प्रतीक्षामा हुनुहुन्छ। त्यो 40 लाख जो नागरिकले हस्ताक्षर गर्यो रविको पक्षमा, तर तिनीहरू के हुन् भने लोकतन्त्रका सच्चा पहरादार हुन्, अन्याय पर्नुहुन्न है भनेर सन्देश दिनका लागि उनीहरू आएका छन्। भोलि त बङ्गलादेशको जस्तै विद्रोह भयो भने त लखेटिनुपर्छ नि। सुशासनका लागि हामी जो कोही शक्तिसँग सहकार्य गर्न तयार छौँ। निर्वाचन आयोगले हेर्नुहोस्, रविजीलाई चुनाव लड्न दियो नि चितवनबाट, तर पछि के गरियो, अर्को निकाय प्रयोग गरेर रविजीको चुनावलाई बदर गरियो र फेरि रविजीलाई चुनाव लड्न पठाइयो। त्यहाँ अरू कोही भएको भए दोस्रो फेरि चुनाव जित्ने ताकत राख्थ्यो त?
राख्दैन थियो।
राख्थेन नि।
रवि लामिछाने सहकारी ठग होइन नि त्यसो भए।
ए बाबा, सहकारी ठग भएको भए त सहकारी ठगीमा केस चल्थ्यो नि। रविजीलाई सहकारी ठगमा केस चलिरहेको छ अहिले। छानबिन समिति बनाइयो हेर्नु, सहकारी ठग भएको त प्रहरीले कारवाही गर्न सक्थ्यो नि त उहाँलाई। र त्यो संसदीय छानबिन समिति बनाइयो र संसदीय छानबिन समितिले के गर्यो भने एउटा नियोजित ढङ्गबाट हेर्नुहोस्, पूरक निवेदन हाल्न लगाइयो र त्यसपछि रविजीलाई तानियो के। त्यो किसिमले दलको सिफारिसमा अदालतको संरचना नभइदिएको भए अदालतको सर्वोच्चता, अदालतको गरिमा अझ उच्च हुन्थ्यो कि। हामी त त्यो चाहिराखेका छौँ नि। त्यसकारण के छ भने सुदृढ लोकतन्त्रका लागि सर्वोच्च अदालत छ र त्यो अदालतको सर्वोच्चताका लागि हामी जेल बस्या त्यसका लागि हो त भन्दा हामीले लोकतन्त्रको अभ्यास गर्नका लागि र लोकतन्त्रलाई अझ उन्नत लोकतन्त्र बनाउनका लागि राजाका अधिकारहरू खोसेको हो, नागरिकलाई आश्वस्त पार्नका लागि खोसेको हो भनेर भनेपछि त त्यो सन्देश दिनलाई त सुशासन दिन पर्यो नि। मतदाताहरू तयार छन् कि घन्टीमा छाप लाउन। अब त यहाँ त अहिले के भयो भन्दा रविलाई छाडे पनि गाह्रो छ र नछाड्दाको अवस्था त तपाईँले बुझ्नुभयो। जेलभित्रको रवि अझ खतरनाक हुन सक्छ। परिवर्तनको सुनामी रूपन्देही 3बाट आउनेछ। राजनीतिमा त हरेक सम्भावनाका ढोका खुला हुन्छन्। भोलि गगनजी रासोपामा आउन पनि सक्नु होला अरे। इतिहासमा रविजी भनेको त्यस्तो अमर पात्र हुन्, दोहोऱ्याएर चुनाव लड्दा पनि चुनाव अझ धेरै मत। एकपल्टको नेपाली सधैँको नेपाली। घन्टी चाहिँ रूपन्देहीको 3बाट बजाइदिएपछि परिवर्तनको आरम्भ हुन्छ। रविजीलाई प्रतिशोध भयो, एउटा नियोजित डिजाइनमा उहाँलाई जेल हालियो। दुई दुईपल्ट चुनाव जितेको मान्छे निलम्बन हुन्छ। अहिले देशको अर्थतन्त्र टाउकाले टेकेर हिँडिराखेको छ भन्नुभयो।
84मा रासोपा पहिलो दल बन्छ त्यसो भए।
84मा नपुग्न पनि सक्छ हेर्नुहोस्, 82मा चुनाव जित्छ र विद्रोहको नेतृत्व चाहिँ रासोपाले गर्न सक्छ। यो समूल व्यवस्थालाई फाल्दैमा लोकतन्त्र असुरक्षित हुन्छ र होइन? लोकतन्त्र भर्सेस यो व्यवस्था भयो भने त यो व्यवस्था फाल्न पर्यो नि। लोकतन्त्रको विरुद्धमा राजशाहीको नारा लाए नेपालमा भनेर भने हामी अझ उन्नत लोकतन्त्रका लागि, लोकतन्त्रलाई सुदृढ बनाउनका लागि एउटा अभिभावक चाहिन्छ। उहाँहरूलाई के लाग्यो भने अब रविजीलाई जेल सारिदिँदाखेरि रूपन्देहीमा हामी फेरि पनि चुनाव जित्छौँ भन्ने लाग्यो होला। तर रूपन्देहीका नागरिकहरू यति व्यग्र प्रतीक्षामा छन् कि परिवर्तनको आरम्भ हामीले गर्ने हो भनेर मतदाताहरू तयार छन् कि घन्टीमा छाप लाउनका लागि।
रूपन्देहीमा घन्टी बज्यो।
बज्यो हेर्नुहोस्, घोषणा हुन मात्रै बाँकी छ। डेफिनेट रूपमा वैकल्पिक शक्तिको ताकत स्थापित गर्नका लागि, लोकतन्त्रको रक्षा गर्नका लागि राम्रा मान्छेहरू पनि राजनीतिमा इन्ट्री पाउनुपर्छ है भनेर सन्देश दिनका लागि गगनजीले चाहँदाखेरि रविजीले क्लिन चिट पाउने, गगनजीले नचाहँदाखेरि क्लिन चिट नपाउने हो भने हामी कहाँ छौँ के? राजाका लागि लोकतन्त्र होइन, यो लोकतन्त्र भनेको केवल पार्टीहरूका नेताहरूका, पार्टीहरूका सभापतिहरूका लागि मात्रै हो र उहाँहरू सधैँ सुशासनमा सुशासन दिने भनेर सधैँ नेतृत्वमा बस्ने, त्यो नेतृत्वको विकल्प छैन त्यहाँ तल।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक रञ्जन खनाल सर। स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रतिशोध साधियो, अन्य सहकारी ठगहरूलाई समाइएन भनेको पनि आज वर्ष दिन बितिसकेको छ। यो सरकारले न कुनै सहकारी ठगलाई समाउने काम गर्छ, न जीवी राईलाई झिकाउने काम गर्छ। नेपाली जनताहरूले भन्न थालिसके कि अब त जेल फोडेर रविलाई बाहिर निकाल्छौँ र जेलभित्रबाटै अब विद्रोह सुरु हुन्छ भनेर त दुर्गा प्रसाईले पनि केही दिन अगाडि उद्घोष गरिसकेका छन्। अब रञ्जन सर, यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
हामीले भनिराखेका थियौँ, यदि पार्टीहरूले प्रतिशोध भन्ने त निर्णय भइसकेका छ नि, रविजीलाई प्रतिशोध भयो भन्ने निर्णय पार्टीले गर्यो र त्यो प्रतिशोध भएको हो भनेर त्यसलाई साक्षी बस्ने काम मलाई लाग्छ अहिले राजसपाले त्यो डिक्लेयर गरेको छैन। 34-35 लाख पुग्यो भन्ने चाहिँ उहाँहरूले डिक्लेयर गरे हो। अहिले त्यो डिक्लेयर गर्यो भने मलाई सम्भवतः लाग्छ 40 लाखको हाराहारी मान्छेले आफ्नो नाम अतापता र टेलिफोन मोबाइल नम्बर सहित त्यहाँ हस्ताक्षर गरेर रविजीलाई प्रतिशोध भएको हो। रविजीको प्रतिशोध भएका विरुद्धमा हामी रासोपाका पक्षमा चौथो ठुलो दलको सभापतिको न्यायका लागि हामी लड्छौँ भनेर त मनिषा कोइराला जस्तो नन पोलिटिकल सेलिब्रिटी हेर्नु उहाँले बोल्नुभयो होइन, सुरेन्द्र केसीले बोल्नुभयो, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीले बोलिसक्नुभयो, के अरे पूर्व प्रधान न्यायाधीश के अरे पूर्व न्यायाधीश बलराम केसीजीले बोलिसक्नुभयो, अब पूर्व प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहालले बोल्नु भएको छ, वेटिङ प्राइम मिनिस्टर शेखर कोइरालाजीले बोल्नु भएको छ र झन्डै 40 लाख मानिसले हस्ताक्षर गरेर बोलिसके नि।
भनेको रञ्जन सर, रवि लामिछानेमाथि प्रतिशोध भएकै हो त्यसो।
कहिलेकाहीँ न्यायमा विवेक पनि पुर्याउनु पर्छ। अब यहाँ के भयो खेरि अहिले सत्ता कब्जाको अभ्यास भइराखेको छ भन्ने कुरा भयो। दुईटा ठुला दलले यस्तो अभ्यास गरिराखेका छन् र बेला बेलामा प्रधान न्यायाधीशले पनि के भन्नुभएको छ भने न्यायालयमाथिको हस्तक्षेप सह्य हुन्न है भनेर उहाँले अभिव्यक्ति पनि दिइराख्नु। तथापि न्यायालयको रक्षाका लागि न्यायालयभित्र रहेका न्यायाधीशहरू लड्न तयार छन् कि छैनन् भन्ने कुरा चाहिँ आम नागरिक हेरिराख्ने छ।
भनेको न्यायालयको घाँटीबाट यी शीर्ष दलहरूको राजनैतिक गलपासो जुन दिन हट्छ, जुन दिन न्यायालय साँच्चीकै स्वतन्त्र बन्छ, राजनैतिक दबाब र प्रभाव पर्दैन, त्यो दिन रवि लामिछाने छुट्छन्।
वरिष्ठ न्यायाधीशहरूले नै, वरिष्ठ अधिवक्ताहरूले नै के अरे के बोलिराख्नु भएको छ भने अहिले न्यायाधीशले गरिराखेका फैसला चाहिँ विवादरहित छन् कि छैन, तिनले अदालतको हुर्मत लिने काम गरिराखेको छ कि छैन भन्दा हुर्मत लिइराखेको छ भनेर उहाँहरूले व्याख्या गरिराख्नु भएको छ होइन। वरिष्ठ अधिवक्ता अस्ति शम्भु थापाजीले भन्नुभयो हामी घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन् भन्नुभयो। अहिले भर्खर अहिले एउटा मानहानीको मुद्दा पनि लागिराखेको छ। अत्यन्तै लोकप्रिय गृहमन्त्री हुनुहुन्थ्यो नारायण काजीजी, जो राम्रो काम गर्ने गृहमन्त्री पर्नु भएको, उहाँले के भन्नुभयो भने अहिले अदालतमा न्याय पाउनका लागि तपाईँको आफ्नो मान्छे हुनु पर्यो कि अदालतभित्र घुस खुवाउनु पर्यो, नभए न्याय पाइने अवस्था छैन जुन उहाँहरूले भनिराख्नु भएको छ। यसले के छ भने लोकतन्त्रमा सर्वोच्च हुनुपर्ने संस्था चाहिँ अदालत हो। त्यसकारण हामी के चाहन्छौँ भने
भनेको आजको दिनमा अदालत पनि दबाब र प्रभावमा चलिरहेछ।
हो परेको छ र यो कुरा त प्रधानमन्त्रीले पनि बोल्नु भएको छ नि। अगाडि मलाई अपदस्थ गर्यो अदालतले भन्नुभयो र अस्ति मात्रै प्रधानमन्त्रीज्यूले के भन्नुभयो भन्दाखेरि अदालतले चाहँदा है कसैलाई कसैलाई फालिदिन सक्छ भनेर बोल्नुभयो नि उहाँले। र उहाँले एउटा इन्टरभ्यूमा के पनि भन्नुभएको छ भने हामीले न्यायाधीशहरू यस्तो बनाएका छौँ जो दलको सिफारिसमा जान्छन्, जो प्रभावित हुन्छन् सुरुदेखि नै भन्ने कुरा पनि उहाँले अभिव्यक्त गर्नुभयो। यसले चाहिँ के छ भन्दा हामीले अब एउटा गम्भीर बहस गरेर अदालतलाई सर्वोच्च बनाउनु पर्ने आवश्यकता छ र त्यसका लागि लड्न सबैभन्दा पहिला को तयार हुनु पर्यो भन्दा अदालतभित्र रहेका न्यायाधीशहरू लड्न पर्यो के होइन, र त्यसको नेतृत्व अहिलेका प्रधान न्यायाधीशले गर्नु पर्यो। त्यसले त इतिहास कोरिन्छ नि। त्यस कारण त्यो इतिहासको पर्खाइमा अहिले देश छ र त्यसले मात्रै लोकतन्त्रको रक्षा गर्न सक्छ भन्ने कुरा अहिले टिप्पणी भइराखेका छन्।
अब लामो समयदेखि नबोली बसेका, चुपचाप लागेर बसेका, गुमनाम जस्तै भएका गगन कुमार थापा फ्लोरमा आए। उनले भने मान्छेलाई जापान लाने, मन्त्रीलाई कारवाही गरेको भए, अमेरिकामा भएका ठगहरूलाई कारवाही गरेर ल्याएको भए आज सिङ्गो राज्य नै रवि लामिछाने केन्द्रित हुनुपर्ने थिएन, आज रवि केन्द्रित भयो, देशै रविमय भयो भनेर गगन थापाले बोलेका छन् संसदमा। के भन्नुहुन्छ?
होइन, अब उहाँहरूलाई फेस सेभिङ गर्न आपत भयो। हेर्नुहोस्, अब त यहाँ त अहिले के भयो भन्दा रविलाई छाडे पनि गाह्रो छ होइन, र नछाड्दाको अवस्था त तपाईँले बुझ्नुभयो। एकजना चर्चित मिडियाकर्मीले नै भन्नुभएको छ जेलभित्रको रवि अझ खतरनाक हुन सक्छ भनेर भनिएको छ नि।
कसले भन्नुभएको यो?
यो पाण्डेजी हुनुहुन्छ, मलाई उहाँको नाम कन्फ्युज भयो, यो चाहिँ नि उहाँ चर्चितै चाहिँ मिडियाकर्मी हो होइन। उहाँले के भन्नुभयो भन्दाखेरि त्यो जुन किसिमको अहिले लोकप्रियता बढिराखेको छ, अहिले हेर्नुहोस् त रूपन्देही 3 नम्बरमा चुनाव हुँदैछ र त्यहाँ रविजीलाई जेलमा राख्न सकिएन के। अगाडि 4-5 महिनाबाट त्यो निर्णय कार्यान्वयन भएन, अदालतले रविजीलाई सार भनेको उहाँहरूले सार्नु भएन, आलटाल गरियो, कसैको आदेशमा चाहिँ त्यो कार्यान्वयन भएन फैसला। हेर्नुहोस्, र हामीले
गृहमन्त्रीज्यूको आदेशमा भनिएको छ आजको दिनमा
हो र हामी उहाँलाई सिधै भन्नुभन्दा पनि अब हामीले नसुन्या हुनाले हामीले के सोच्यौँ भने गृहमन्त्री भएर उहाँ बस्नु भएको छ, कार्यान्वयन भएन अदालतको फैसला, त्यसको जिम्मा त गृहमन्त्रीजीले लिनुपर्छ, उहाँले जवाब दिनुपर्छ। तर उहाँले के भने प्रक्रिया हो भन्नुभयो, 2 दिनभित्र उहाँलाई फेरि जेल सारेर लिएर आइयो। हेर्नुहोस्, उहाँहरूलाई के लाग्यो भने अब रविजीलाई जेल सारिदिँदाखेरि रूपन्देहीमा हामी फेरि पनि चुनाव जित्छौँ भन्ने लाग्यो होला। तर रूपन्देहीका नागरिकहरू यति व्यग्र प्रतीक्षामा छन् कि परिवर्तनको आरम्भ हामीले गर्ने हो भनेर मतदाताहरू तयार छन् कि घन्टीमा छाप लाउनका लागि।
रूपन्देहीमा घन्टी बज्यो,
बज्यो, हेर्नुहोस्, घोषणा हुन मात्रै बाँकी छ।
1 2 3 रूपन्देहीमा घन्टी बज्यो।
डेफिनेट रूपमा रूपन्देही 3 मा अहिले के छ भने वैकल्पिक शक्तिको ताकत स्थापित गर्नका लागि, लोकतन्त्रको रक्षा गर्नका लागि र राम्रा मान्छेहरू पनि राजनीतिमा इन्ट्री पाउनुपर्छ है भनेर सन्देश दिनका लागि र एउटा परिवर्तनको सुनामी रूपन्देही 3 बाट आउनेछ भनेर त त्यहाँ जो अहिले सम्भावित उम्मेदवार हुनुहुन्छ डाक्टर लेखजङ थापा, उहाँले आफ्नो अभिव्यक्तिमा बोलिसक्नु भएको स्थिति हो त्यो।
तर अर्कोतिर चर्चा के छ भने कतै लेखजङ थापा इलाममा जसरी मिलन लिम्बू, सायद मिलन लिम्बू हो, उहाँ जसरी हार्नु भएको थियो त्यसरी नै धुली साप पो हुनुहुन्छ कि ती जनताले हालेका 40 लाख हस्ताक्षरको अपमान पो हुने हो कि भनेर आजको दिनमा चर्चा भइरहेको छ नेपाली जनमानसमा।
होइन, यो के छ भने यो चर्चा, यो परिवेश, यो माहौल त स्वतन्त्र छैन नि, कहीँबाट गाइडेड छ। हेर्नुहोस्, र अहिले के छ भन्दाखेरि रूपन्देहीबाट लड्ने उम्मेदवारलाई विवादमा पार्न खोजिएको छ, एकपछि अर्को के ब्लेमिङहरू गरिराखिएको छ, व्यक्तिगत घटनाहरूलाई चर्चा परिचर्चामा ल्याइएको छ। हामी दावाका साथ के भन्छौँ भन्दा हाम्रो विश्लेषणले हेर्नुहोस् है, हामीले त मापकहरू मानकहरू हेर्ने हो र रूपन्देही 3 का मतदाताले के व्यक्त गर्दैछन् त भनेर भन्दा उहाँहरू चाहिँ के छ भने यो परिवर्तनलाई नेतृत्व गर्नका लागि व्यग्र प्रतीक्षामा हुनुहुन्छ। हेर्नुहोस्, त्यो घन्टी चाहिँ रूपन्देहीको 3बाट बजाइदिएपछि परिवर्तनको आरम्भ हुन्छ भनेर उहाँहरूले चाहिँ के छ भन्नुभएको छ भने परिवर्तन हामी आफूबाट सुरु गर्ने हो, हामी आफै मतपत्रबाट एमाले र काङ्ग्रेसलाई हराउँछौँ।
अर्को कुरा रञ्जन सर, तपाईँले त्यहाँको स्थानीय नागरिक पनि हो क्यारे, सायद रूपन्देहीकै हो तपाईँ,
मतदाता पहिले म त्यहाँकै चाहिँ नागरिक हुँ र त्यो क्षेत्रका बारेमा म धेरै लामो जानकारी राख्दछु।
त्यहाँको मतदाता पनि हो पहिलाको तपाईँ, काठमाडौँ नसर्दैको होइन?
हजुर, हो हो
अब त्यहाँको बारेमा सबै कुरा थाहा छ। त्यहाँको जनताहरू कतिको शिक्षित छन् रूपन्देहीका जनताहरू?
हेर्नुहोस्, रूपन्देहीको सबैभन्दा महत्त्वपूर्ण निर्वाचन क्षेत्र हेर्नुहोस्। यसो भनिराख्दा मैले अरू क्षेत्रका मतदाता चाहिँ अशिक्षित छन् भनेर भन्न खोजेको होइन, तर रूपन्देही 3 यस्तो त्यो ऐतिहासिक ठाउँ हेर्नुहोस्, त्यहाँ चाहिँ के छ भने जस्तो डाक्टर केआई सिंहले चुनाव जितेको क्षेत्र हो। र हेर्नुहोस्, योभन्दा अगाडि चुनाव जित्ने मान्छे दीपक बोहराजी, उहाँले नबोलिकन चुनाव जित्नुभयो र के छ भन्दाखेरि उहाँले एक्लै चुनाव जित्नु भएको थिएन, होइन? एमाले उहाँलाई समर्थन गरेको थियो, होइन? एमालेका फल्ना व्यक्तिको समर्थन थियो भन्ने कुरा मिडियामा बाहिर आइराखेका छन्। अब हामी चाहिँ अप्रमाणित कुराहरू बोल्दैनौँ, होइन? र अहिले चाहिँ के छ भने त्यहाँको मतदाताको सर्वेक्षण गर्दा उहाँहरू चाहिँ के छ भने परिवर्तनको आरम्भ रूपन्देही 3बाट र परिवर्तनको सन्देशको नेतृत्वदायी भूमिकामा चाहिँ 3 नम्बरका मतदाताहरू अगाडि बढ्नेछन् भनेर उहाँहरूले घोषणा गरिसक्नु भएको छ। अहिले चिया पसलहरूमा चाहिँ के छ भन्दाखेरि हाम्रो मत परिवर्तनका लागि भनेर उहाँहरूले भनिराख्नु भएको छ, अहिले सुशासनका लागि भनेर भनिराख्नु भएको छ, लोकतन्त्रको रक्षाका लागि उहाँहरूले भनिराख्नु भएको छ। त्यस कारण के छ भने यो मुलुकमा सुशासन दिनका लागि, फेरि पनि डेलिभरी दिनका लागि त योग्य उम्मेदवार चाहियो र त्यो अयोग्य उम्मेदवार एउटा होइन 9-9वटा चाहिँ प्रस्तुत गरेर रास्वपाले देखाइसकेको छ।
त्यो नयाँ प्र्याक्टिस पनि देखियो सर।
हो, नयाँ प्र्याक्टिस पनि देखियो। र यहाँ के छ भने विरोध गर्नका लागि के भनियो भने त्यो अङ्क भारहरू आएका अङ्कहरू चाहिँ बाहिर भनिएको छैन भनेर भनियो, तर प्रत्येक उम्मेदवारलाई चाहिँ म के कुरामा कमजोर छु, के कुरा सुधार गर्नुपर्छ भन्ने कुरालाई चाहिँ पार्टीले के गरिराखेको छ भने त्यहाँ पार्टीले चाहिँ उहाँहरूलाई त्यो किसिममा चाहिँ सक्षम बनाइराखेको छ। र हाम्रो दाबी हामीले के देखिराखेका छौँ भने त्यो 9 जना मध्ये जो कोहीलाई उठाए पनि रूपन्देहीका जनताले त्यो पात्रलाई जिताएर परिवर्तनको शङ्खनाद चाहिँ त्यो क्षेत्रबाट गर्न उनीहरू तयार भइराखेका, जो उठाए पनि।
ए अँ 9 जना मध्ये जो उठाए पनि रासोपाले घन्टी बजायो रूपन्देहीमा। अब
त्यस कारण के छ भने मैले भनिहालेँ, सत्ताले अहिले सबै कुरा कब्जा गरेको स्थिति छ, दुईटा ठुला दल सत्तामा छन्, होइन? निर्वाचन आयोगले हेर्नुहोस् त, रविजीलाई चुनाव लड्न दियो नि चितवनबाट, तर पछि के गरियो होइन, अर्को निकाय प्रयोग गरेर रविजीको चुनावलाई बदर गरियो र फेरि रविजीलाई चुनाव लड्न पठाइयो। त्यहाँ अरू कोही भएको भए दोस्रो फेरि चुनाव जित्ने ताकत राख्थ्यो त?
राख्दैन थियो,
राख्थेन नि। त्यसकारण मैले भनिहालेँ कि इतिहासमा रविजी भनेको त्यस्तो अमर पात्र हुन् जसले दोहोऱ्याएर चुनाव लड्दा पनि चुनाव जिते, त्यसकारण अझ धेरै मत ल्याएर।
अझ धेरै मत ल्याएर।
त्यसकारण हामीले अहिले एउटा अभियान सुरु गरेका छौँ, एकपल्टको नेपाली सधैँको नेपाली। हेर्नुहोस्, हाम्रो
रवि लामिछाने सहकारी ठग होइनन् त्यसो भए।
ए बाबा सहकारी ठग भएको भए त सहकारी ठगीमा केस चल्थ्यो नि। रविजीलाई सहकारी ठगमा केस चलिरहेको छ अहिले? छैन नि। सहकारी ठगको त आवरण हो, त्यो आवरणमा संसदीय समिति छानबिन समिति बनाइयो। हेर्नुहोस्, सहकारी ठग भएको त प्रहरीले कारवाही गर्न सक्थ्यो नि त उहाँलाई। र त्यो संसदीय छानबिन समिति बनाइयो र संसदीय छानबिन समितिले के गर्यो भने सहकारी ठगीमा रविजीको संलग्नता छैन भनिसकेपछि के गरियो भने एउटा नियोजित ढङ्गबाट हेर्नुहोस् पूरक निवेदन हाल्न लगाइयो र त्यसपछि रविजीलाई तानियो के हेर्नुहोस्। त्यस कारण त अहिले आम नागरिकले किन प्रतिशोध भयो भनेर भनिराखेको छ। त्यस कारण हामीले भनिराखेका छौँ नि, अब न्याय गर्ने न्यायकर्ताहरूले पनि विवेक पुर्याउनुपर्छ र त्यो न्यायले चाहिँ जनतालाई आश्वस्त पार्न सकेन, जनतालाई न्यायको अनुभूत गराउन सकेन भने त्यहाँ विद्रोह जन्मन सक्छ के
अब तपाईँ, मैले अघि पनि चर्चा गरेँ तपाईँलाई, अब दुर्गा प्रसाईले के भनेका छन् भने केही दिन अगाडि मात्रै अब नेपाली जनताहरू जो जेलभित्र छन् 60% भन्दा बढी निर्दोष छन् र अब जेल फोडेर विद्रोहको सुरुवात हुन्छ, जेलभित्रबाटै विद्रोह हुन्छ, हेर्दै जाऊ भनेका छन्।
होइन। त्यो त उहाँ जेलभित्र बस्नुभयो नि, उहाँ जेलभित्र बस्नुभयो, उहाँलाई पनि प्रतिशोधपूर्ण ढङ्गबाट जेल जाने काम गरे होइन, तर उहाँलाई जेल हालियो। जेल हालेपछि उहाँले के छ भने त्यो जेल पनि एउटा विश्वविद्यालय जस्तो रहेछ भनेर उहाँले भन्नुभएको छ नि। उहाँले अध्ययन गर्नुभयो, उहाँले सबै कुराहरू बुझ्नुभयो। भन्दा यहाँ त के रहेछ भने जेल त पार्नका लागि पारिँदो रहेछ नि त, होइन? र के छ भने अन्यायमा कसलाई पार्ने, न्यायमा कसलाई पार्ने भन्दाखेरि त नियोजित ढङ्गबाट, होइन, स्वतन्त्र रूपमा स्वतन्त्र न्यायालय रहेको भए वा अदालतको संरचना त्यो किसिमले दलको सिफारिसमा अदालतको संरचना नभइदिएको भए सम्भवतः अदालतको सर्वोच्चता, अदालतको गरिमा अझ उच्च हुन्थ्यो कि। हामी त त्यो चाहिराखेका छौँ नि। त्यसकारण के छ भने सुदृढ लोकतन्त्रका लागि सर्वोच्च अदालत चाहिन्छ र त्यो अदालतको सर्वोच्चताका लागि हामीले अब लड्नुपर्छ।
के लाग्छ तपाईँलाई, जेलभित्र निर्दोष कैदीबन्दीहरू अधिकांश धेरै छन् भनिन्छ नि आजको दिनमा पनि, सत्य हो यो?
होइन, मैले भनिहालेँ त त्यो हो त, त्यो कुरा जुन आइराखेको छ नि, यो कुराको त अध्ययन हुनु पर्यो नि त, यो कुराको अध्ययन हुनु पर्यो। र अब न्यायमूर्तिहरूले पनि के छ भन्दा कुन डिजाइनमा केस आइराखेको छ भन्ने कुरा विवेक पुर्याउनु पर्यो कि परेन, बाहिर के छ भनेर बुझ्नु पर्यो कि परेन। हेर्नुहोस् त, अमेरिकामा त्यहाँ जुरी हुन्छ, हेर्नुहोस्, होइन, नागरिकको भावना के छ भनेर त्यो जुरीले अध्ययन गरिराखेका हुन्छ। त्यो चाहिँ नि कारवाही चलिराख्दा उनीहरूले सुनिराखेका हुन्छन्, त्यहाँ नागरिकका प्रतिनिधिहरूलाई राखिएको हुन्छ, स्वतन्त्र प्रतिनिधिहरूलाई। त्यस कारण त्यो व्यवस्था यहाँ छैन।
छैन।
तर पनि हामीले के गर्नुपर्छ भन्दाखेरि न्याय गरिराख्दाखेरि न्यायालयको सर्वोच्चतामाथि विद्रोह नहुने गरेर फैसला त गर्न सक्नु पर्यो नि, न्याय त पुर्याउनु पर्यो नि।
तर न्याय दिँदाखेरि पनि न्याय मिलेको अनुभूति पनि त हुनु पर्यो।
हो त सबैभन्दा ठुलो कुरा भनेको त्यो हो के आम नागरिकले अनुभूत गर्ने गरेर न्याय भयो, अदालत सर्वोच्च छ है, अदालत स्वतन्त्र छ है भन्ने भावनाको त प्रत्याभूति गर्न पाउनु पर्यो नि। यदि त्यो गर्न पाएन भने फेरि लोकतन्त्र खतरामा पर्छ के।
अब गगनजीहरूको राजनीतिक करियर के हुन्छ अब?
हेर्नुहोस्, व्यक्तिका पछाडि हामी लाग्नु हुँदैन। हेर्नुहोस्, व्यक्ति त के छ भने जसले
के लाग्छ तपाईँलाई, भोलिको दिनमा रवि र गगन एकै ठाउँमा एउटै स्टेजमा अँगालो हालेर दाजुभाइ जसरी बस्न सक्छन्?
होइन, राजनीतिमा त हरेक सम्भावनाका ढोका खुला हुन्छन्। भोलि गगनजी रासोपामा आउन पनि सक्नु होला अरे, होइन, रासोपा र काङ्ग्रेस कुनै मुद्दामा मिल्न पनि सक्ला अरे। तर त्यसले के छ भने त्यसले भन्दा ठुलो माने के छ भने जे पाए त्यही ठुला नेताले एउटा डिजाइनमा अर्कालाई बिगार्नका लागि, अर्काको राजनीति सिद्ध्याउनका लागि गलत अभ्यासहरू गर्नुहुन्न है भनेर सन्देश चाहिँ यसले दिन्छ।
तर क्लिन चिट दिलाउनको लागि नै गगन थापाले रवि लामिछानेलाई क्लिन बनाउनको लागि आवाज उठिसके पछाडि क्लिन भएर मात्र राजनीतिमा आउनुपर्छ, देशको प्रधानमन्त्री बन्ने मान्छे भनेर नै गगनले क्लिन बनाउने काममा लागेका हुन्। कुनै राजनीतिक प्रतिशोध होइन पनि भन्छन् नि केही व्यक्तिहरूले त।
होइन, हेर्नुहोस्, अब हामीले देखिहाल्यौँ के अब अदालत प्रभाव पर्छ कि पर्दैन यो विश्लेषण गर्नु पर्यो नि। गगनजीले चाहँदाखेरि रविजीले क्लिन चिट पाउने, गगनजीले नचाहँदाखेरि क्लिन चिट नपाउने हो भने हामी कहाँ छौँ के? हाम्रो लोकतन्त्र सुरक्षित छ कि छैन? हाम्रो न्याय सुरक्षित छ कि छैन? अदालत सुरक्षित छ कि छैन? भन्दा यी कुराहरूमा बहस चलाउनका लागि म त्यो नेपाल बार भन्ने संस्था कहाँ छ क्या, त्यो संस्थालाई अनि जो स्वतन्त्र रूपमा बोलिराख्नुहुन्छ वरिष्ठ अधिवक्ताहरू, म उहाँलाई प्रश्न गर्न चाहन्छु। अनि हामीले राजनीति गरेको के? सबैलाई न्यायालय के अरे कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई एकै ठाउँमा बोराभित्र हालेर पिटाइ गर्नलाई हो, लोकतन्त्रको हुर्मत लिनका लागि हो, र हामी यो देशमा न्याय पाउन सक्दैनौँ है भनेर के अरे नागरिकलाई असुरक्षित बनाउनको लागि हामीले राजनीति गरे हो त? हामी जेल बस्या त्यसका लागि हो त? भन्दा हामीले लोकतन्त्रको अभ्यास गर्नका लागि र लोकतन्त्रलाई अझ उन्नत लोकतन्त्र बनाउनका लागि होइन, राजाका अधिकारहरू खोसेको हो, होइन, नागरिकलाई आश्वस्त पार्नका लागि खोसेको हो भनेर भनेपछि त त्यो सन्देश दिनलाई त सुशासन दिन पर्यो नि। सुशासन छ त अहिले भन्दा त्यो सुशासनका लागि लडाइँ लड्ने नेतृत्व चाहिँ अब वैकल्पिक शक्तिको नेतृत्वकर्ता रासोपाले गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ। अहिले आम नागरिकहरू, स्वतन्त्र जुन व्यक्तित्वहरू हुनुहुन्छ, विश्लेषकहरू हुनुहुन्छ, उहाँहरूले अहिले किन वैकल्पिक शक्तिलाई स्थापित गर्नुपर्छ, होइन भने लोकतन्त्रको हुर्मत लिने काम चाहिँ ठुला दलहरूबाट हुन सक्छ भनेर हामी सबै सचेत भएर किन रासोपाका पक्षमा उभिराखेका छौँ? हामी रासोपाका कार्यकर्ता हौँ होइनौँ नि। त्यो 40 लाख जो नागरिकले हस्ताक्षर गर्यो रविको पक्षमा, ती रविका पार्टीका सदस्य हुन् र होइनन् नि। तर तिनीहरू के हुन् भने लोकतन्त्रका सच्चा पहरादार हुन् र लोकतन्त्रमा के छ भने चौथो ठुलो दलको सभापतिमाथि अन्याय पर्नुहुन्न है भनेर सन्देश दिनका लागि उनीहरू आएका छन्। र यो कुरालाई चाहिँ के छ भने सबैले अङ्गीकार गर्नुपर्छ कि यो कुरालाई चाहिँ के छ भने एउटा दबावका रूपमा बुझ्नुपर्छ नि। कतै हामीले न्याय गर्न सकेनौँ कि भनेर पनि बुझ्न पर्यो।
के लाग्छ अब रवि?
कतै हामीले नियोजित डिजाइनमा चौथो ठुलो दलको सभापतिलाई वा वैकल्पिक शक्तिलाई चाहिँ निषेध गर्ने अभ्यास गरिराखेका छौँ कि जुन काममा हामीले सफलता पाउँदैनौँ भनेर चाहिँ त्यो चाहिँ बुझ्न पर्यो। अब दोस्रो तहका नेताहरूले चाहिँ पहिलो तहका नेताहरूलाई दबाब दिनु पर्यो। अब नियोजित डिजाइनमा चाहिँ कसैलाई निषेध गर्ने काम नगरौँ, त्यो काम चाहिँ बन्द गरौँ र लोकतन्त्रलाई सुरक्षित गरौँ भनेर भन्न पर्यो नि। त्यसपछि मात्रै न राजनीति गर्ने प्लेटफर्म खुल्ला रहन्छ नि। होइन भने त भोलि त बङ्गलादेशको जस्तै विद्रोह भयो भने त लखेटिनुपर्छ नि। त्यो बेलामा फेरि कोही निषेधमा पर्न सक्छ के। तर हामी चाहिँ के भनिराखेका छौँ भने लोकतन्त्रको सुदृढ पक्षका लागि, त्यो कार्यान्वयनका लागि र सुशासनका लागि हामी जो कोही शक्तिसँग सहकार्य गर्न तयार छौँ। अब त्यसमाथि पनि रासोपा त अहिले सुशासनकै लागि लडिराखेको हुँदा हामी रासोपा जुन वैकल्पिक शक्तिको नेतृत्वकर्ता शक्ति हो, त्यो शक्तिलाई बचाउनुपर्छ, त्यो शक्तिलाई जिताउनुपर्छ र परिवर्तनको आरम्भ गर्नुपर्छ भनेर हामीले अहिले रूपन्देही 3 को उपनिर्वाचनमा पनि हामी केन्द्रित भइराखेका छौँ।
अब तपाईँले भन्दै गर्दाखेरि चाहिँ अब रूपन्देहीबाट रासोपाले घन्टी बजायो भने त्यो भनेको एउटा सिम्बल हुनेछ कि 84मा रासोपा पहिलो दल बन्छ त्यसो भए?
होइन, 84मा नपुग्न पनि सक्छ। हेर्नुहोस्, 82मा चुनाव जित्छ र विद्रोहको नेतृत्व चाहिँ रासोपाले गर्न सक्छ र त्यसले चाहिँ के भने यो समूल व्यवस्थालाई फाल्दैमा लोकतन्त्र असुरक्षित हुन्छ र होइन? लोकतन्त्र भर्सेस यो व्यवस्था भयो भने त यो व्यवस्था फाल्न पर्यो नि। आज इन्डियन थुप्रै मिडियाहरूले त भनिराखेका छन् नि, लोकतन्त्रको विरुद्धमा राजशाहीको नारा लाए नेपालमा भनेर भने, तर त्यसो होइन। हेर्नुहोस्, लोकतन्त्रका विरुद्धमा राजशाही होइन। हामी अझ उन्नत लोकतन्त्रका लागि, जस्तो न्युयोर्कको एउटा युनिभर्सिटीले के भन्यो भने लोकतन्त्रलाई सुदृढ बनाउनका लागि एउटा अभिभावक चाहिन्छ, होइन? त्यो पुरातन शक्ति पनि हुनसक्छ, त्यो राजा पनि हुनसक्छ र धेरै राजा भएका देशहरूमा चाहिँ के छ भने लोकतन्त्र सुन्दर मानेमा, सुन्दर परिभाषामा लोकतन्त्र चलिराखेको छ भनेर त्यो रिसर्चले प्रस्तुत गरिराखेको छ के। त्यस कारण हामी यी कुराहरूलाई गम्भीर रूपमा हेर्नुहोस्। हामीले राजा आउँछन् भनेर राजालाई निषेध गर्नका लागि र यो लोकतन्त्रलाई सुन्दर नबनाउने हो भने अनि हामी कसरी राजनीति गर्न सक्छौँ के? यसमा त सबैलाई खुल्ला हुनु परेन, होइन? राजाका लागि लोकतन्त्र होइन। यो लोकतन्त्र भनेको केवल बहुदलका के अरे यो पार्टीहरूका नेताहरूको, पार्टीहरूका सभापतिहरूका लागि मात्रै हो र उहाँहरू सधैँ सुशासनमा सुशासन दिने भनेर सधैँ नेतृत्वमा बस्ने, त्यो नेतृत्वको विकल्प छैन त्यहाँ तल भन्दा हामीले के भनिराखेका छौँ भने अन्तर पार्टीभित्र, पार्टीभित्र पनि लोकतन्त्र सुरक्षित गर्नका लागि अहिलेको नेतृत्व परिवर्तनको खाँचो छ। अब
त्यसो भए अब चर्चा गरौँ नक्कु जेलको बारेमा। नक्कु जेल बारेमा के थाहा छ तपाईँलाई?
हेर्नुहोस्, नक्खु जेलमा मैले भनिहालेँ, आम नागरिकले कि मेरो भनाइ होइन, म त्यो 40 लाख आम नागरिक जसले रविजीलाई प्रतिशोध भयो, एउटा नियोजित डिजाइनमा उहाँलाई जेल हालिएको छ, दुई दुईपल्ट चुनाव जितेको मान्छे आज संसदभित्र छैन भनेर बोलेको मैले होइन नि। पूर्व राष्ट्रपति जो संविधानको चाहिँ के हो भने संरक्षक हो, हेर्नुहोस्, 7 वर्षसम्म संरक्षक बसेको चाहिँ नि राष्ट्रपति विद्या भण्डारीले के भन्नुभयो? उहाँले भन्नुभयो नि, ए बाबा, उहाँलाई आरोप लाग्दैमा दुई दुईपल्ट चुनाव जितेको मान्छे निलम्बन हुन्छ? सबैभन्दा सर्वाधिक लोकप्रिय मत लिएर आएर जितेको मान्छे आज संसदभित्र छैन, अनि यसले लोकतन्त्रलाई बलियो पार्छ भनेर उहाँले प्रश्न उठाउनु भयो कि भएन? अनि उहाँले प्रष्ट रूपमा के भन्नुभएको छ भने हो, र उहाँले प्रष्ट रूपमा के भन्नुभएको छ भने अहिले देशको अर्थतन्त्र टाउकाले टेकेर हिँडिराखेको छ भन्नुभयो।
विद्यादेवी भण्डारीले।
त्यो भने के हो? उल्टो भयो कि भएन? अर्थतन्त्र फेल भयो भनेको हो कि होइन? भन्दा त्यो सन्देशलाई हामीले गम्भीर रूपमा बुझ्ने कि नबुझ्ने?
अब केपी
अब यहाँ त के छ भने ए उहाँको सदस्यतै रिन्यू भएको छैन, उहाँलाई राजनीतिमै आउन दिनुहुन्न। ए बाबा, राजनीतिमा आउन त दिनुहुन्न, तर लोकतन्त्र रक्षाका लागि विद्या भण्डारीले बोल्न पाउने कि नपाउने? यदि यो लोकतन्त्र हो भने त विद्या भण्डारीले पनि बोल्न पाउनु पर्यो नि। हामीले भने त्यो
होइन, राजालाई पार्टी खोलेर आऊ भन्ने नेताहरू आज पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउँछु भन्दै गर्दा छटपटाउनु पर्ने कारण किन?
हो, हाम्रो भनाइ त्यति मात्रै हो कि उहाँहरूले राजालाई आइज भन्ने, विद्या भण्डारीजी पनि आउन हुन्छ भनेर हिजोका दिनमा बोल्ने। आज उहाँको सदस्यता चाहिँ एक वर्ष अगाडि रिन्यू भएको थियो भन्दा त्यसलाई पनि के यो कसैको सदस्यताको बहस केन्द्रीय कमिटीको विषय बन्न हुन्छ, लोकतन्त्रमा बन्न हुन्न कि? उहाँ लड्नुहुन्थ्यो, हार्ने भए हार्नुहुन्थ्यो त के बिग्रिएको थियो? तर यहाँ के भने राजालाई निषेध गरे जस्तै विद्या भण्डारीलाई निषेध गरियो। विद्या भण्डारीलाई निषेध गर्नुभन्दा अगाडि के छ भने रविजीलाई निषेध गरेर के हाम्रो इसारा बिना त कसैले राजनीति गर्न पाउँदैन भन्ने सन्देश त दिन खोजिएको छ नि।
तर चर्चा हुन्छ नि सर, केपी शर्मा ओली पनि नक्खुकै जेलमा बसेका थिए र राजनीतिमा एउटा पारङ्गन पात्र भएर उदाए। आजको दिनमा केपी ओलीको अवस्था जे भए पनि, जनताले मन पराए पनि नपराए पनि, भोलि रवि लामिछाने पनि केपी ओलीकै शैलीमा मुलुकमा 3-4 पटक प्रधानमन्त्री भएर केपी ओली जस्तो मुलुकलाई हजुरले भनेको जस्तो टाउकालाई टेकेर लाने होइन कि खुट्टाले पनि टेकाएर अगाडि लान्छन् भन्ने आशामा पनि केही विश्लेषकहरूले विश्लेषण गरिरहेका छन्। यसमा तपाईँको भनाइ के छ?
हेर्नुहोस्, हामीले त ठोकै गरिरहेछौँ के रवि जस्तो लोकतन्त्र के अरे लोकप्रिय मान्छे अहिले राजनीतिमा अर्को मान्छे नै छैन। पहिलो मान्छे हो रवि लामिछाने जसले दुईचोटि चुनाव जित्यो। हेर्नुहोस्, र उसलाई के छ भने प्रतिशोधपूर्ण व्यवहार भएको छ भनेर 40 लाख मान्छेले हस्ताक्षर गरेको अर्को कोही मान्छे छ? अर्को कुनै अभियान चल्यो, अर्को कुनै पार्टीले अभियान चलाउन सक्यो? नेपाली काङ्ग्रेस र एमाले मिलेर
चल्दै थियो त सिंहदरबारभित्र के अरे इन्दिरा राणा मगरलाई हटाउनको लागि।
होइन, त्यो त उपसभामुख, त्यो पनि के भने राजसभा पार्टीको के अरे सांसद भनेर चल्या हो नि त्यो त। त्यो त के छ भने हुर्मत लिनलाई, लोकतन्त्रको हुर्मत लिनका लागि दुईटा ठुला पार्टीहरूले ताण्डव गर्न खोजेका थिए। अनि नागरिक रूपमा चाहिँ के भने विद्रोह हुन्छ, नागरिक रूपमा त्यसको विरोध हुन्छ भनेपछि उहाँहरू केही समयका लागि ब्याक हुनुभयो। अझ हामीले स्पष्ट रूपमा भन्दाखेरि सङ्ख्या पुर्याउन नसक्ने भएपछि टेक्निकली सङ्ख्या पनि त पुर्याउनु पर्यो, त्यो सङ्ख्या पुर्याउन नसकेपछि उहाँहरू ब्याक भइराख्नु भएको छ। र अब के भइराखेको छ भने उहाँहरूको गठबन्धन टुट्ने बित्तिकै लोकतन्त्रमा खतरा पर्छ। हेर्नुहोस्, अहिलेको प्रधानमन्त्री हट्ने बित्तिकै, सत्ताबाट हट्ने बित्तिकै लोकतन्त्रमा खतरा पर्छ।
ए
नेपाली काङ्ग्रेसबाट चाहिँ शेरबहादुर देउवा हट्ने बित्तिकै लोकतन्त्रमा खतरा पर्छ भनेर जुन परिभाषामा उहाँहरूले नेतृत्व चलाइराख्नु भएको छ नि, त्यसले चाहिँ लोकतन्त्रको हुर्मत लिने काम भइराखेको छ। यसलाई चाहिँ त्यसकारण हामीले के छ भने कम्तीमा सुशासनलाई प्रत्याभूति दिउँ, कम्तीमा लोकतन्त्रलाई सुरक्षित पारौँ, कम्तीमा चौथो ठुलो दलको सभापतिलाई न्यायको प्रयोग गरौँ न, विवेकको प्रयोग गरौँ न, प्रतिस्पर्धामा आउन दिउँ न, संसदभित्र आउन दिउँ न, बोल्न दिउँ न, भ्रष्टाचारका विरुद्धमा आवाज उठाउन दिउँ न।
के जनताले
के बिग्रियो? त्यसले त लोकतन्त्र अझ सुदृढ पार्छ, अझ सुन्दर पार्छ। र उहाँहरू मिलेर चलाउँदा, शासन चलाउँदा भयो, कति समय चलाउने हो? नागरिक उहाँहरूका विपक्षमा नउभिँदासम्म त उहाँहरूले चलाउने होइन।
84मा जनताले हिसाब लिन्छन् त्यसो भए।
अब त्यो पनि अहिले नभनिहालौँ, त्यो भन्यो भने उहाँहरू त चुनावै सार्नु होला, 84मा नगरेर 85मा गर्नु होला, 84मा नगरेर 83मा गर्नु होला। किन भन्दा अहिले त उहाँहरूले जे गरे पनि गर्न सक्नुहुन्छ। त्यस कारण हामी चाहिँ के छ भने नागरिक चाहिँ परिवर्तनको पक्षमा छ, आवाज उठाइराखेका छन्।
अर्को एउटा चर्चाको विषय, राज्य व्यवस्था सभापतिबाट राजीनामा दिएका रामहरि फेरि उस्तै जिम्मेवारीमा, संसदीय सुनवाई विशेष समितिको सभापति उम्मेद्वार बनाउने काङ्ग्रेसको निर्णय। आज के हुँदैछ देशमा?
हेर्नुहोस्, काङ्ग्रेसको निर्णय भनेको त ठुलो कुरै छैन। हेर्नुहोस्, काङ्ग्रेसले के गर्यो हेर्नुहोस् न, रविजीलाई पूरक निवेदन हालेर संसदीय छानबिन समिति बनाएर संसदीय छानबिन समितिमा सहकारीमा रविजीको संलग्नता छैन ठगीमा भनेर भनिसक्दा पनि पूरक निवेदन हाल्न लाएर अङ्गहरूलाई दुरुपयोग गरेर प्रतिशोधपूर्ण ढङ्गबाट उहाँलाई चाहिँ यो अदालत, त्यो अदालत, त्यो अदालत, अब पूर्व प्रधान न्यायाधीशले बोल्नुभयो यसरी यसरी चाहिँ गलत काम गर्नुहुन्छ, त्यो गर्न हुन्न भन्नुभयो। शेखर कोइरालाजीले बोल्नुभयो, प्रचण्डजीले बोल्नुभयो, बाबुरामजीले बोल्नुभयो, आम 40 लाख जनताले बोले भनेपछि अहिले अब के देखियो भन्दाखेरि हेर्नुहोस् है, गृहमन्त्रीजी जो मानव तस्करीमा संलग्न हुनुहुन्न होला, नहुनुहोस्, हाम्रो शुभकामना छ उहाँको राजनीति सुरक्षित रहोस्, तर उहाँको नेतृत्वमा रहँदाखेरि त्यहाँको सहसचिवबाट बदमासी भयो भनेर अख्तियारले फाइल अगाडि बढाइराखेको अवस्थामा गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्छ कि पर्दैन?
काङ्ग्रेसको हो नि त सर, उहाँ त काङ्ग्रेसको हो नि गृहमन्त्री उहाँ।
आयोग बन्नुपर्छ कि पर्दैन? हो। अब त्यस्तै अहिले हेर्नुहोस् है, अहिले रामहरि खतिवडाजीलाई यदि उहाँको अपराध थिएन भने किन हटाइयो? के किन हटाइयो राज्य व्यवस्था समितिबाट? अनि त्यहाँबाट हटाएर फेरि निर्णय गर्ने भन्दा अहिले व्यवस्था के छ भने खलबलिएको छ। अहिले मैले भने काङ्ग्रेसभित्रकै थुप्रै सांसदहरूले भनिराख्नु भएको छ, अब यो गठबन्धनको सरकारलाई यदि विश्वासको मत लिनु पर्यो भने हामी विश्वासको मत हाल्न जाँदैनौँ, होइन भने लोकतन्त्र लिलामी हुन्छ, लोकतन्त्र बचाउनका लागि पनि अब हामी काङ्ग्रेसभित्रै विद्रोह गर्छौँ भनेर उहाँले बोलिराखेको स्थिति छ। भन्दा अहिले हामी गम्भीर परिस्थितिमा छौँ।
नेपालको लोकतन्त्र कसले खरिद गर्यो?
हेर्नुहोस्, यो त नेपालको लोकतन्त्र वा लोकतन्त्रको परिभाषा अहिले बिचौलिया र माफियाहरूले गरिराखेका छन्। बिचौलियाले यो गठबन्धन बनाएको छ, निर्माण गरेको छ। यो मेरो शब्द होइन, मेरो शब्द हुँदा उहाँहरूले भन्नु होला पूर्वाग्रही भयो भनेर। उहाँहरूसँग सँगै बसेको, उहाँहरूले अध्यक्ष बनाएको, सँगै सहकार्य गरेको प्रचण्ड जो निवर्तमान प्रधानमन्त्री हुनुहुन्छ, काङ्ग्रेसको पनि समर्थनमा, एमालेको पनि समर्थनमा उहाँ प्रधानमन्त्री हुनुभएको छ, उहाँले बोलेको शब्द हो नि यो। यदि त्यो गलत हो भने त प्रचण्डलाई कारवाही हुनु पर्यो नि, होइन भने त हामीले प्रचण्डले बोलेका कुराहरू बहसमा ल्याउन पाउनु पर्यो, होइन? हामीले त्यो बहसमा ल्याइराखेका छौँ।
अर्को एउटा कुरा, नेपालमा दण्डहीनता त्यत्तिकै बढेको छ, चारैतिर झगडा, लडाइँ, कुटपिट, हानाहानका स्थिति आज फेरि दोहोरिएको छ। पहिला जसरी गुन्डा राज चल्थ्यो त्यस्तै अवस्था छ। रासोपाका एक नेता बदन भण्डारीमाथि गत राति कपनमा रड प्रहार गरिएछ बाटोमा हिँड्दा हिँड्दै। आज मुलुक कता जाँदैछ? कहाँ छ न्याय, कहाँ छ सुशासन?
कहाँ छ सुरक्षा?
हो त त्यसैको लागि हामीले के भनेका छौँ भने सुशासनको प्रत्याभूति नगरिकन लोकतन्त्र सुदृढ हुन सक्दैन।
खुल्लम खुल्ला रड हान्न थालियो सर आजभोलि यहाँ मान्छेलाई।
हो, त्यसकारण के छ भन्दा यस्ता घटनाहरू होइन जुन भए होइन त्यसमा हामी दुःख प्रकट गर्छौँ। कहिलेकाहीँ प्रशासनले चाहँदा चाहँदै पनि त्यो कुराहरू रोक्न नसकेको अवस्था हुन्छ। हामी सम्पूर्ण प्रहरी प्रशासनलाई गाली गर्ने पक्षमा छैनौँ, तर प्रहरी प्रशासन चनाखो हुनुपर्ने अवस्था चाहिँ अहिले आएको छ होइन। अब प्रहरी प्रशासन मात्रै होइन, सेना पनि चनाखो अवस्थामा बस्नुपर्ने। यहाँ कुनै पनि बेला दुर्घटना हुन सक्ने परिस्थितिहरू निर्माण भइराखेका छन्। त्यसकारण हामीले के छ भने लोकतन्त्रका रक्षाका लागि अब नागरिकले आवाज उठाउनुपर्छ र वैकल्पिक शक्तिलाई हामीले यदि स्थापित गर्न सकेनौँ भने लोकतन्त्र सुरक्षित हुन सक्दैन, नागरिकका अधिकारहरू सुरक्षित हुन सक्दैनन्। त्यसैले रूपन्देही 3 मा रासोपाको उम्मेदवारले जित्नुपर्छ भनेर हामीले भनिराखेका हौँ।
प्रधानमन्त्रीका मुख्य सल्लाहकार भन्छन् दर्ता नभएका सामाजिक सञ्जाल अदालतको आदेश बमोजिम निष्क्रिय हुँदै। अब सम्पूर्ण सामाजिक सञ्जालहरू दर्ता गर्ने पर्ने भयो सर।
हेर्नुहोस् ल, सञ्जाल भनेको एउटा संस्था, एउटा दर्ता भएको चिज हो। उहाँहरूले ल ठिक छ त्यसलाई नियन्त्रण गर्नुभयो अरे, आम नागरिकका बोली बन्द गरेर लोकतन्त्र चल्न सक्छ? वा जनप्रतिनिधि कालो सिसाभित्र बसेर कुशासन सञ्चालन गरेर यो लोकतन्त्र हो भनेर त्यसलाई लोकतन्त्रको परिभाषामा ढाल्न सकिन्छ र? वा दुई दलले गरिराखेका मन पर्यो र लोकतन्त्रको जुन हुर्मत लिने कामहरू भइराखेको छ लोकतन्त्रका नाममा, यो व्यवस्था उहाँहरूले कहिलेसम्म चलाउने हामीलाई भन्दैन पर्यो क्या। हामी यतिसम्म चलाउँछौँ तपाईँहरू चुप लागेर भन्ने हो भने ठिकै छ, त्यो पनि विचार गरौँला। नागरिकले हुन्छ भन्नुभएछ भने हामीले पनि मानौँला अरे, तर के छ भने त्यो परिभाषामा लोकतन्त्र चल्न सक्दैन। यो कुरा उहाँहरूलाई हामीले बुझ्न आग्रह गर्छौँ। त्यसैका लागि हामीले के छ भने एउटा परीक्षण गरौँ, स्वच्छ प्रतिस्पर्धा गरौँ रूपन्देही 3 मा। ल एमालेको उम्मेदवार छुट्टै दिउँ, काङ्ग्रेसको उम्मेदवार छुट्टै दिउँ, राजसभालाई छुट्टै रूपमा चाहिँ अगाडि बढ्न दिउँ, त्यहाँ लोकतन्त्रको हुर्मत लिने ढाँचाको चुनाव नगरौँ न, अनि त्यसपछि त सच्यौँ। ल त्यसलाई एउटा जन्मसङ्ग्रहका रूपमा, मिनी जन्मसङ्ग्रहका रूपमा लिउँ न। नागरिकले परिवर्तन चाहेको छ कि छैन त्यो सन्दर्भमा प्रयोग गरौँ न त्यहाँको मत होइन। र त्यो निर्वाचनलाई चाहिँ एउटा नमुना निर्वाचन बनाएर हामी सचिन सक्छौँ नि त। र अझै पनि के भनिराखेका छौँ भने उहाँहरूलाई निषेध गर्ने भनेका छैनौँ हामीले। उहाँहरूले गलत ढङ्गले लोकतन्त्रलाई परिभाषित गरिराख्नु भएको छ। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकालाई स्वतन्त्र रूपमा चल्न दिइराख्नु भएको छैन। त्यो चल्ने मोडलमा चलाउँ र लोकतन्त्रलाई अझ सुदृढ बनाऊँ। तपाईँहरू नेतृत्वमा अझै पनि बस्ने इच्छा राख्नुहुन्छ भने बस्नुहोस् न, नमर्दासम्म बस्नुहोस्, हाम्रो शुभकामना छ। तर देशको हुर्मत लिएर वा लोकतन्त्रको हुर्मत लिएर चाहिँ शासन सत्ताको नेतृत्व गरिराख्न पाइँदैन भनेर नागरिकले अब आवाज उठाउनेछन्।
जस्तो अर्को एउटा प्रसङ्गको विषय चाहिँ आजको दिनमा प्रधानमन्त्री चीन भ्रमण जानुभएको छ, भारत भ्रमण जाने कुरा छ, चीन भ्रमणबाट फर्किनुभयो, उपलब्धि के के भयो भन्ने एउटा चर्चाको विषय छ। अर्को विषय चाहिँ जुन नेपाल र भारत चीन यो तिनवटै देशको जुन सिमानामा रहेको जुन चुचे नक्सा, कालापानी, लिपुलेख, लिम्पियाधुराको जुन चुचे नक्साको विवाद छ, यसको लागि प्रधानमन्त्रीज्यूले जुन तरिकाले पहल गर्नुपर्ने हो, जुन तरिकाले आवाज उठाउनु पर्ने हो, उठाउन सक्नु भएन भन्ने चर्चा छ नि सर।
होइन, त्यो त मैले भनिसकेँ। त्यसको बारेमा अहिले ठ्याक्कै उहाँ फेल हुनुभयो भनेर भनिराख्दाखेरि त्यो उहाँप्रति पनि अन्याय हुनसक्छ। उहाँलाई आउन दिउँ होइन। हामीले के भनेका छौँ भने
उहाँ आइसक्नुभयो हिजो राति।
हिजो राति आइसक्नुभयो, अब उहाँलाई बोल्न पनि दिउँ। र एउटा कुरा के छ भने जहाँ तिनवटा देशको होइन नेसनल एन्टिटीको कुरा हुन्छ, डिग्निटीको कुरा हुन्छ, त्यहाँ आफ्ना कुराहरू राख्न सकिएन वा आफ्ना कुराहरू राख्न पाइएन भनेर अन्तर्राष्ट्रिय समुदायमा गुहारी राख्दाखेरि हामीले त्यो प्रयास पहिला गऱ्यौँ कि गरेनौँ? हामीले दुईवटा शक्तिसँग सन्तुलनमा बसेर हामीले न्याय पाउने काम गऱ्यौँ कि गरेनौँ? वा देशभित्र हामीले लोकतन्त्रलाई सुदृढ पार्ने काम गऱ्यौँ कि गरेनौँ? हामीले राष्ट्रियताका प्रश्नहरूमा बोल्यौँ कि बोलेनौँ भन्दा त्यो फेरि पनि त आउँछ, फेरि पनि राजनीतिक नेतृत्वकै कुरा आउँछ। र त्यो जिम्मा अहिलेको नेतृत्व भनेको त एमाले काङ्ग्रेसको नेतृत्व हो नि,
होइन, हिजोको दिनमा चुच्चे नक्साको आवाज चर्को रूपमा उठाएर संसदबाट चुच्चे नक्सालाई पारित गर्नको लागि प्रधानमन्त्री केपी शर्मा ओली लागि पर्नुभयो, तर भारतसँग किन बोल्न सक्नुहुन्न?
हो। त्यसकारण हामीले के भनिराखेका छौँ भने उहाँले बोल्नुभयो, हामीले धन्यवाद दियौँ नि, हामीले राष्ट्रवादी नेता हो फल्ना जिन्दाबाद पनि भन्यौँ, तर उहाँले बोले अनुसार काम कारवाही गरिराख्नु भएको छ कि छैन भन्दा केही कुराहरू देखेका छन्, केही कुरा अझै पनि हेरिदिउँ हामीले भनिराखेका छौँ। भन्दा यदि उहाँहरूले के छ भने दुईवटा दल मिल्दैमा देशका सवालमा गलत काम गर्ने छुट त उहाँहरूलाई हुँदैन नि। त्यसका विरुद्धमा नागरिक ओर्लिन्छ। त्यसकारण चाहिँ सही काम गर्नु है भनेर हामीले खबरदारी गरिराखेका स्थिति हो अहिले।
अब यो भन्दाखेरि चाहिँ नेपालको अबको राष्ट्रिय राजनीति कता जाँदैछ रञ्जन सर?
होइन, अब परिवर्तनतर्फ गइराखेको छ, हामी बडा नजिकमा छौँ र अब वैकल्पिक शक्तिको नेतृत्वले बोल्न पर्ने स्थिति आइसक्यो के यो लोकतन्त्र रक्षाका नाममा काङ्ग्रेस र एमाले चलाइराखेको रेल वा गाडी ठिक हो भनेर हामी निषेधमा पर्ने हो, नागरिकका अधिकारहरू सुरक्षित रहने भएनन्, देशको जुन राष्ट्रहित भन्ने कुरा हुन्छ नि त्यो दाउमा लाग्ने भयो भने हामी नागरिकको नेतृत्व गरेर सडकमा ओर्लिन्छौँ भनेर त 40 लाख जनताले सन्देश दिइसकेका छन्।
तपाईँले त्यो भन्दै गर्दा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के भनेका छन् भने हिजो मात्रै जनयुद्ध जस्तै नयाँ आन्दोलनमा जानुपर्ने हुन सक्छ, तयार रहनु।
होइन, उहाँले बेला बेलामा भन्नुहुन्छ, तर
ठ्याट्टै कुनै दिन भयो भने त्यस्तो
होइन त्यो हुनसक्छ, तर त्यसको नेतृत्वमा प्रचण्ड पछाडि पर्न पनि सक्नुहुन्छ होइन। उहाँ डाइनामिक नेतृत्व हो, तर उहाँले के छ भने आजसम्मको उहाँको राजनीति सत्ताका लागि गरेको देखिएको छ के नागरिकले पत्याउँदैन प्रचण्डले बोलेको।
प्रचण्डसँग अहिले पनि 20,000 30,000 गुरिल्ला त होलान्।
ए बाबा 20-30 हजार गोरिल्लै चाहिन्न, यदि प्रचण्डले देशका पक्षमा आवाज उठाउनु भयो भने हामी प्रचण्डले आह्वान गर्ने आन्दोलनमा जान तयार छौँ के। तर त्यसले के छ भने
अनि किन तपाईँले पत्याउन तयार हुनुहुन्छ देशको कुरा प्रचण्डले गर्नुभयो भने?
तर त्यो होइन त्यो व्यवहार हामीले हेरेका छौँ नि। उहाँ त वेटिङ रूपमा बसिराख्नु भएको छ। अहिले पनि एमाले वा काङ्ग्रेसले कसैले उहाँलाई प्रधानमन्त्रीका रूपमा प्रस्तावित गरिदियो भने उहाँले जम्मै शर्तहरू फेर्नुहुन्छ के। त्यो कुरा त भिजिट भिसाका सवालमा हामीले देख्यौँ नि उहाँको भनाइ। उहाँले के भन्नुभयो, पहिला हाम्रो बटम लाइन भनेको गृहमन्त्रीको राजीनामा हो भन्नुभयो। पछि उहाँले के भन्नुभयो भने छानबिन हुन्छ भने गृहमन्त्रीले राजीनामा नगर्दा पनि हुन्छ भन्नुभयो। र अर्को के छ भने एउटा चोख्याउने छानबिन समिति बन्यो हेर्नुहोस्, त्यसलाई समर्थन गर्नुभयो। त्यसकारण हामीले के भनिराखेका छौँ भने देशको पक्षमा दूरदर्शी आवाज उठाउनुहोस् होइन। आज रविजी हेर्नुहोस् त जेलभित्र हुनुहुन्छ, तर सुशासनको पक्षमा र देशका पक्षमा आवाज उठाएको र उहाँलाई प्रतिशोधपूर्ण व्यवहार गरिएको भनेर नागरिक किन 40 लाख नागरिक आफ्नो टेलिफोन नम्बर दिएर सडकमा आउन तयार छ, उहाँलाई अन्याय भयो भनेर बोलिराखेको छ भन्दा यस्ता कुराहरूलाई बुझियो र सम्मान गर्न सकियो भने मात्रै लोकतन्त्र जोगाउन सकिन्छ। होइन भने लोकतन्त्र पनि हराउँछ यो मोडलको, आफू पनि हराइन्छ कि राजनीतिबाट। त्यो हराउने काम नगरौँ, देशलाई दुःख नदिउँ भनेर हामीले अहिले आग्रह गरिराखेका छौँ। र हामी अर्को पनि आज यो दिनमा महत्त्वपूर्ण कुरा के पनि हामी अनुरोध गर्न चाहन्छौँ भने रासोपाको उम्मेदवार चाहे लेखजङ होस् चाहे 9 जना मध्ये अरू कोही होस् फेरिन पनि सक्छ। र लेखजङले त्यो
ए लेखजङ हटेर अर्को कोही पात्र त्यहाँ आउन पनि सक्छन्।
होइन, लेखजङले त बोलिसक्नुभयो, पार्टीले आदेश गर्यो भने म साइड लाग्न तयार छु भनेर भनिराख्नु भएको छ। यदि लेखजङमाथि एकपछि अर्को आक्रमणहरू काम भयो र कुनै काण्डमा उहाँलाई फसाउने प्रयत्न भयो भन्दा आज राज्य शक्ति त सबै एमाले र काङ्ग्रेसको हातमा छ नि। त्यो बेलामा के चुनाव नलड्ने त रासोपाले? त्यसकारण हामी के भनिराखेका छौँ भने रासोपामा 9वटा उम्मेदवार तयार छन् है, एउटा उम्मेदवारलाई उहाँहरूले विवादमा पार्ने काम गर्नुभयो भने पनि पार्टी ब्याक हट्नेवाला छैन र त्यहाँको चुनाव चाहिँ जित्नेवाला छ रासोपाले।
तर आज त अध्यक्ष बिनाको रासोपा त के रासोपा?
हेर्नुहोस् अहिले त्यहाँ के छ भने रविजी मात्रै जेलमा हुनुहुन्छ, तर रविजीको भावना बोक्ने नि त्यहाँ 101 केन्द्रीय सदस्यहरू छन्, 101 सांसदहरू छन् र त्यति मात्रै होइन के त्यो 40 लाख जुन मान्छे सही गरे नि ती प्रत्येक मान्छे रवि हुन् कि अहिले।
तर कोही कोहीले त तर आजको दिनमा कोही कोहीले त चर्चा गर्छ नि, स्वर्णिम वाग्ले लगायत केही पात्रहरू रासोपालाई सिद्धाउनको लागि रासोपामा पठाइएको भनेर यति बेला सामाजिक वृत्तमा चर्चा हुने गर्छ। यो कुरा सही हो कि गलत रञ्जन सर, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, चाहे स्वर्णिमजीका कुरा हुन् चाहे मनिषजीका कुरा हुन्, उहाँहरू काङ्ग्रेस पृष्ठभूमिबाट आउनु भएको हो। त्यसकारण के छ भने उहाँहरूले स्वतन्त्र पार्टीलाई सिद्ध्याउनुहुन्छ भनेर त्यो पार्टीलाई अगाडि बढ्न नदिने चाहना राख्नेहरूले त्यो कुरा अभिव्यक्त गर्छन्। तर आज भविष्य हेर्नुहोस् त, देशको नेतृत्व गर्ने ठाउँमा मनिषजी र स्वर्णिमजी पुगिसक्नुभयो र त्यो ठाउँमा कसले पुऱ्यायो भन्दा त त्यही हो नि, रासोपा भन्नेले हो नि, त्यो ब्रान्डले हो नि। त्यसकारण हामी के भन्छौँ भन्दाखेरि यो चाहिँ के भने त्यो रासोपाको हुर्मत लिने, रासोपालाई सात टुक्रा पारिदिन्छु भन्ने, रासोपा अगाडि बढ्नै सक्दैन भन्ने, रासोपा 84मा रहँदै रहँदैन भन्ने जसले यो फलाकिराखेका छन् नि, उनीहरू चाहिँ 104 को ज्वरोमा छन् र उनीहरू होसमा छैनन्, उनीहरू बरबराइराखेका छन्। आज देश चाहिँ के छ भने वैकल्पिक शक्तिको नेतृत्व गर्ने शक्ति रासोपा हो। रासोपालाई स्थापित गर्नुपर्छ। रासोपालाई यदि जोगाउन सकिएन भने देश जोगिँदैन, लोकतन्त्र जोगिँदैन भनेर यो सवालमा चाहिँ सबै स्वतन्त्र मान्छेहरू, स्वतन्त्र विश्लेषकहरू पनि गम्भीर भएका छन् र त्यसमा पनि मुख्यतः उपनिर्वाचनको सन्देश दिनलाई, परिवर्तनको सन्देश दिनका लागि चाहिँ र एउटा परिवर्तनको सुनामीलाई सुनिश्चितता प्रदान गर्नका लागि चाहिँ रूपन्देही 3 का मतदाता चाहिँ तयार छन्। त्यो कुरा उहाँहरूले हामीलाई टेलिफोन मार्फत भेटघाट हुँदा चिया पसलहरूमा अहिले अभिव्यक्त गरिराख्नु भएको छ।
अब बालेन शाहले पनि आफ्नो उम्मेदवार उठाउँदैछन् रूपन्देही 3 मा भन्ने चर्चाको विषय छ, के भन्नुहुन्छ यो भयो भने?
हो, म तपाईँलाई र बालेन शाहलाई, बालेन शाह हाम्रै मेयर हुन्, म अहिले काठमाडौँको मतदाता हुँ, काठमाडौँ महानगरको। म के आग्रह गर्छु भने यदि यो लोकतन्त्रमा वैकल्पिक शक्तिलाई स्थापित गर्न दिने हो, आज रवि शिकार हुनुभएको छ, भोलि बालनजी शिकार नहुनु होला भनेर भन्न सकिनँ। त्यसकारण बालेनजीको सुरक्षाका लागि पनि त्यहाँ अहिले रासोपाको उम्मेद्वारका पक्षमा बालेनहरूले भूमिका गर्नुपर्छ, होइन? काठमाडौँ महानगरका लोकप्रिय, होइन, परिवर्तनलाई संस्थागत गर्ने मेयरले चाहिँ के छ भन्दाखेरि यो वैकल्पिक शक्तिको उम्मेद्वारलाई चाहिँ त्यहाँ सहयोग गर्नुपर्छ। त्यहाँ दुईटा शक्ति लड्ने होइन, त्यो काम नगरौँ भनेर पनि म एकदम विनम्रतापूर्वक उहाँलाई आग्रह गर्न सक्छु, आग्रह गरिराखेको छु। र उहाँले के छ भन्दाखेरि वैकल्पिक शक्तिको उम्मेद्वारलाई जिताउनु भयो भने मात्रै, उहाँहरू एक ठाउँमा आउनुभयो भने मात्रै काङ्ग्रेस र एमालेको उम्मेद्वारसँग भिड्न सक्नुहुन्छ, विजय प्राप्त गर्न सक्नुहुन्छ।
होइन भने आफै आफै लडेर जित्दिने हो।
आफू आफै बालेनहरूले आवाज उठाउनुपर्छ। बालेनहरू पनि अब रविजीको अभियानमा चाहिँ साथ दिनुपर्छ। के हामी उहाँहरूलाई पार्टी नखोल्नुहोस् भन्दैनौँ, किन यो मल्टी पार्टी सिस्टम हो, यहाँ जो कोहीले पार्टी खोल्न सक्छ, बालेनले पनि खोल्न सक्नुहुन्छ, दुर्गाले पनि खोल्न सक्नुहुन्छ।
तर पार्टी सटर चिया पसल जस्तो कति पार्टी खोल्ने क्या सर?
हो त विवेक प्रयोग गर्नु पर्यो।
नयाँ र वैकल्पिकहरू भनिएकाहरू एक ठाउँमा आएर यदि स्वार्थ सत्ताभन्दा माथि मुलुक सोच्ने हो भने त एक ठाउँमा आएर मुलुकको लागि काम गर्न तयार हुनु पर्यो नि अबको दिनमा।
हो हो। र हेर्नुहोस्, भइराखेको चौथो ठुलो दलको पार्टीको सभापति आज संसदमा जान सकेको छैन, दुई दुईपल्ट उसले निर्वाचन जित्यो हेर्नुहोस्। त्यसकारण त्यो सुनिश्चितताका लागि पनि के, त्यो सुनिश्चितताका लागि पनि सकिन्छ वैकल्पिक शक्तिमा आबद्ध हौँ, सकिँदैन मोर्चाबन्दी गरौँ के वैकल्पिक शक्तिको, म त्यसका लागि आग्रह गर्छु।
अब त्यो मोर्चाबन्दी गर्नको लागि कतिको सम्भव छ? यसको नेतृत्व तपाईँले गर्नुहोस् न त।
होइन, अब यस्तो छ के हामी स्वतन्त्र मान्छे हौँ, हामीलाई पत्याउनु पर्यो, त्यो भूमिका गर उहाँहरूले भन्नुभयो भने हामी चाहिँ नि त्यो भूमिका गर्नलाई हामी अगाडि बढ्छौँ। तर त्यसका लागि त के छ भने बालेनहरू तयार हुनु पर्यो नि, होइन? परिवर्तनकारी शक्तिहरू मिल्न पर्यो नि, त्यो भावनामा आउनु पर्यो नि, पहिला देश त्यसपछि म भन्न सक्नु पर्यो नि, होइन? हामी त पदमा छैनौँ त, उहाँलाई त रातारात बालेन बनाइदिएको छ नि त, होइन?
तर
त्यस कारण के छ भने अबको वैकल्पिक शक्तिलाई के अरे मार्ग प्रशस्त गर्नका लागि अब बालेनहरूले के छ भन्दाखेरि आफ्नो लबी लडाउने, आफ्नो लबीलाई स्थापित गर्ने भन्दा पनि वैकल्पिक शक्तिलाई स्थापित गरेर लोकतन्त्रलाई सुनिश्चित गर्नका लागि अब बालेनहरूले एउटा ठुलो निर्णय गर्नुपर्छ। त्यो निर्णयमा मात्रै बालेनले जित्छन्, देशले जित्छ कि।
अब त्यो भन्दै गर्दा सर यो राजसंस्थाको मुद्दाको बारेमा थोरै चर्चा गरौँ। राजसंस्थाको मुद्दा फ्लोरमा यस्तो आयो कि 72 सालको भुइँचालो जाँदा जस्तो माहौल नेपाली राजनीतिमा पैदा भयो र आज सुनसान र सन्नाटा छाएको छ। हात्ती आयो हात्ती आयो फुस्स। के भन्नुहुन्छ यो विषयमा?
हेर्नुहोस्, राजनीतिमा फुस्स हुँदैन, राजनीतिमा हरेक सम्भावनाका ढोका खुल्छन्। जहाँसम्म उन्नत लोकतन्त्र बनाउनका लागि त्यो निषेध भएको पुरातन संस्था, होइन, जो देशको राष्ट्रिय एकताको प्रतीक हो, होइन, आजभन्दा 240 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हो कि होइन भन्दा उनका सन्तानलाई निषेध गरेर नेपालको लोकतन्त्र उन्नत बन्न सक्छ भन्दा यो प्रश्नको उत्तर दिनुपर्छ। र अहिले वैकल्पिक शक्तिले पनि वैदिक र सनातन संस्कृतिलाई हामी मान्छौँ भनेर घोषणा गरिसकेको स्थिति छ।
राजा बिनाको लोकतन्त्र सम्भव छैन।
राम्रो ढङ्गले चलाए आवश्यक थिएन होला, तर हामी यहाँ फेल भइसकेका छौँ, त्यसकारण पनि उहाँलाई welcome गर्नुपर्ने स्थिति छ अहिले। र लोकतन्त्रलाई सुनिश्चित गर्नका लागि कसैले कसैलाई निषेध नगरिकन सबै अगाडि बढ्नुपर्छ।
राजा लोकतन्त्र जोगाउनको लागि फेरि गद्दीमा बस्ने कि मुलुक र धर्म जोगाउनको लागि?
होइन, लोकतन्त्र जोगाउनका लागि पनि, देशको राष्ट्रियतालाई बलियो पार्नका लागि पनि र नागरिक एकतालाई प्रत्याभूत गर्नका लागि पनि अब राजा राजनीतिमा आउनुपर्छ, हाम्रो भनाइ थियो,
राजाले राजनीति गर्नु पर्यो अब।
गर्नुपर्छ सुशासनका लागि, देशका लागि, नेपाली नागरिकका लागि। किन त्यो शक्ति पनि त 250 वर्ष त हामीले मानेका छौँ त, होइन? जुन संस्थाले एकीकरण गर्यो,
अझ कोही कोहीले त भन्न थालेका छन् नि अब राजसंस्था ल्याउने हो भने रवि लामिछाने र दुर्गा प्रसाई मिलेर चाहिँ राजसंस्था ल्याउनुपर्छ, नत्र सम्भव छैन भनिन्छ नि आजको दिनमा।
होइन, यो मैले भनिहालेँ, यो अल्टिमेट गोल हो। मैले भनिनँ, दुर्गा प्रसाई र रवि मात्रै होइन, बालेनहरू पनि मिल्नुपर्छ, होइन? कुलमानजीहरू आउनु भएको छ, उहाँहरू पनि मिल्नुपर्छ। अब नयाँ दल खोल्नुभन्दा पनि वैकल्पिक शक्तिलाई स्थापित गरौँ, होइन? लोकतन्त्र लिएर आउँ, मल्टिपार्टी सिस्टम हो, त्यसपछि खोलौँ न प्रत्येकले दोकान। तर यहाँ के छ भने खुलेको दोकान सुरक्षित छैन अनि तपाईँ नयाँ दोकान खोल्ने कल्पना गर्दै हुनुहुन्छ भने त्यो चाहिँ गलत धृष्टता हो, गलत अभ्यास हो भनेर हामीले सूचना दिइराखेका हो।
त्यो अवस्थामा नेपालको राजनीति सफल हुँदैन। यो सरकारको आयु कति लामो?
होइन, मैले भनिहालेँ सरकारको आयु त काङ्ग्रेसको के अरे शेरबहादुर देउवाजीले चाहनुभयो भने भरे बेलुका के भरे बेलुका ढल्छ सरकार, त्यो अवस्थामा छ।
सरकार।
र सरकार ढालिने अभ्यासहरू अहिले गाईँ गुइँ भइराखेका छन्, होइन? एमाले भित्रैबाट पनि भइराखेको छ, काङ्ग्रेस भित्रैबाट पनि भइराखेको छ। अब त्यो सूचना त प्रधानमन्त्रीज्यूलाई होला, तर के छ भने यो ढल्छ पनि र परिवर्तनको आरम्भ हुन्छ पनि, एउटा सुनामी आउँदैछ, आउनेछ भनेर हामी अहिले त्यति मात्रै विश्वास राखौँ।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
धन्यवाद।